यो पूर्वी खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार हो। यसको पूर्वतिर टेम्के पर्छ। यो नेपालकै अग्लो डाँडामा गनिन्छ। यसको पश्चिमी भागमा हलेसी माधव स्थान छ। यो बहुचर्चित मन्दिरमा छ। सायद यो नेपालभरि नै परिचित मन्दिर हो। यसको दक्षिणी भेगमा देवीथान मन्दिर छ। यो दिक्तेलबाट हिँडेर जाँदा आधा घन्टाको बाटोमा पुग्न सकिन्छ। यो मन्दिरको लागि बनाएका सिँढीहरू यस्ता छन्। यो सिँढीबाट गइएमा देवीथानको मन्दिर पुग्न सकिन्छ। यहाँ काली भगवतीको मन्दिर छ। यहाँ हिन्दू धर्मावलम्बीहरू दर्शनका लागि घुइँचो हुन्छन्। यहाँ बिहान बिहानै गइरहेका हुन्छन् दर्शनार्थीहरू। र यसको उत्तरी भागमा टेम्के डाँडा, टेम्के होइन, यो रूपाकोट पर्छ। देखिएको छ मधुरो भागमा रूपाकोट डाँडा। यो रमाइलो डाँडा छ। यहाँ पनि पर्यटनको सम्भावना बोकेको यो रूपाकोट हो। यो सुन्दर नगरी दिक्तेल बजार, यो साङ्गीतिक क्षेत्रको उर्वरा ठाउँ पनि पर्छ खोटाङ जिल्ला, जहाँ यसले बहुचर्चित कलाकारहरू जन्माइसकेको छ। चर्चित कलाकार राजेशपाल राई, धीरज राई, सत्यकला राई, वीरेन्द्र राई, पार्वती राई जस्ता कलाकारले नेपालमा राम्रो छाप छोडिसक्नुभएका छ। अहिलेका नवा गायकहरू शुभम सरगम, रूपकुमार राई, आशिष ताम्राकार जस्ता गायकहरूले पनि राम्रो तरिकाले मार्केट लिइरहनु भएको छ। यो हामी अहिले यहाँ देख्दैछौँ, यो हाललाई डिएसपी कार्यालय बसिरहेको छ। यो यहाँ गोदाम पनि छ। यसको पहिला डिएसपी कार्यालय यहाँ सेतो भवनमा पर बन्द, पहिला यहाँनिर थियो, यो अहिले नयाँ बनेकोले यो अस्थायी रूपमा यहाँ बसिएको छ डिएसपी कार्यालय, प्रहरी अफिस। यो सेतो भवन बन्दैछ, यो अहिले नयाँ प्रहरी कार्यालयको। यसको ठिक त्यतापट्टि दूरसञ्चार पनि देखिँदैछ, दूरसञ्चार छ यतापट्टि। सेतो रुख नजिकै देखिँदैछ। यो अदालत हो, जिल्ला अदालत पर्छ। यहाँ केही मुनि हस्पिटल छ, जिल्ला हस्पिटल छ, यहाँ ठुलो हस्पिटल छ। यहाँ यो जङ्गलभित्र हस्पिटल छ। यहाँ तलसम्म बजारै छ। यहाँ आचार्य गाउँको बस्ती छ। यहाँ तल पनि धेरै रमाइलो बस्ती छ। यो धेरै तलसम्म छ यो बस्ती। यो पर देखिँदैछ जिल्ला प्रशासन। यहाँ मालपोत कार्यालय, जिल्ला प्रशासन सिडिओ कार्यालय, जीविसा छ यहाँनिर। र यहाँ तल पनि धेरै अफिसहरू छन् यहाँनिर। माथि यो डाँडा जस्तोमा देखिन्छ यो सरस्वती महावि हो। यसको टुप्पामा रत्नपार पर्छ। रत्नपार यो पर्छ। यो पिस्टोल त्रिवेणी चोक पर्छ। यो बरगाछी टोल हो जस यो देखिँदैछ अगाडि। बरगाछी टोल मोटरको बाटो माथिबाट आएको छ यसमा। यो बाटो काठमाडौँ विराटनगर धरान जान सकिन्छ।